नेपाल पर्यटन बोर्ड र नेपाल आर्ट काउन्सिलले काठमाडौं उपत्यकाका चारैवटा महानगरपालिकासँगको सहकार्यमा पहिलोपटक नेपाल आर्ट एण्ड कल्चर फेस्टिभल 2025 आयोजना गर्ने भएका छन्। आइतबार काठमाडौँमा संयुक्त रूपमा बोर्ड र काउन्सिलले पत्रकार सम्मेलन गर्दै नेपाल आर्ट एण्ड कल्चर फेस्टिभल आगामी 20 भाद्रदेखि असोज 10 गतेसम्म काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुरमा आयोजना गर्ने जानकारी गराएको छ। इन्द्रजात्राको अवसरसँगै सुरु हुने महोत्सवलाई उपत्यका सम्पदा, कला, संस्कृतिको समग्र उत्सवका रूपमा प्रस्तुत गरिने आयोजकले जनाएको छ। नेपाल आर्ट काउन्सिलका अध्यक्ष सागर शमशेर राणाले नेपालमा मात्रै नभई विदेशमा समेत यस्ता सांस्कृतिक पर्वहरूले ठूलो महत्व राख्ने भएकाले यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन फेस्टिभल आयोजना गर्न लागि जानकारी दिनुभयो।
एउटा ठुलो एक्जिबिसन हुन्छ हरेक वर्ष नेपाल आर्ट काउन्सिलको, यसपालि पनि भएको छ। यसपालिको नाम रुट्स एन्ड रिफ्लेक्सन्स। त्यसलाई 3 हप्ता लाग्छ। त्यो 3 हप्ता हामी इन्द्र जात्राको टाइममा किन नगरौँ र एउटा फेस्टिभल, कल्चरल फेस्टिभल किन नगरौँ हामीले भन्ने आइडिया उब्जिएको थियो।
त्यसैगरी नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपाल प्राय साहसिक पर्यटनको गन्तव्यका रूपमा चिने पनि यो फेस्टिभल मार्फत नेपाललाई संस्कृति, वैभव र धरोहरको भण्डारका रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको बताउनुभयो।
टुर गाइड्सले अथवा टुर अपरेटर्सले कहाँ कहाँ लान्छन् भन्दा पनि कन्टेन्ट यो उसमा चाहिँ कहाँ भेटिन्छ डिजिटल कन्टेन्ट्सहरू र उहाँहरूलाई चाहिँ के मनपर्छ भन्ने हिसाबले चाहिँ हिँड्ने ट्रेन्ड छ। हामीलाई कम्फर्ट र लग्जरी बेस भन्दा पनि एक्सपेरिएन्सियल जर्नी का हिसाबले भन्ने गरेका छौँ। एक्सपेरिएन्सियल टुरिज्मको ट्रेन्ड छ। र यो 20-21 दिन जसलाई हामीले अफ सिजन अथवा लो सिजन पनि भन्ने गरेका थियौँ, त्यो पनि नहोस् भन्ने हाम्रो अर्को उद्देश्य हो।
नेपालको शाश्वत कला, संस्कृति, खानपान र सम्पदाको उत्सव भन्ने नारासहित सुरु हुने महोत्सवको उपत्यका चार पालिका सहित पर्यटनसँग सम्बन्धित सङ्घ संस्था र सरोकारवालालाई समेटेर महोत्सवमा सांस्कृतिक प्रदर्शन, कला कौशल, सङ्गीत, नृत्य, परम्परागत परिकार तथा जीवित संस्कृति अनुभव गर्ने अवसर प्रदान गर्ने पर्यटन बोर्डले जनाएको छ।